सो हेलो साथीहरू, welcome back to my new video. फेरि पनि म तपाईँहरूको साथमा धेरै पछि उपस्थित भइसकेको छु। आज चाहिँ छुट्टै किसिमको कन्टेन्ट लिएर आएको छु तपाईँहरूको माझमा। के हो भन्दाखेरि चाहिँ मेरै साथी छ एकजना, साथीले चाहिँ एउटा कमेडी खालको भिडियोहरू गराउँदो रहेछ र आज भिडियो हेर्ने क्रममा चाहिँ साथीको भिडियो देख्यो। साथीले मलाई यो च्यानल छ भनेर त भनेको थिएन, तर पनि भिडियो हेर्ने क्रममा चाहिँ मैले फ्याट्टै भेटिहालेँ र उहाँको यो मल्टी ट्यालेन्टलाई चाहिँ तपाईँहरूको माझमा पस्किन पनि मन लाग्यो। सो त्यही भएर आज म तपाईँहरूको माझमा यो रियाक्ट भिडियो लिएर आएको छु। त्यति राम्रो रियाक्ट गर्न त जान्दैन, त्यही पनि मेरै साथी हो, बिगिनर होइन, दुइटैले यसरी नै हामी बिगिनर युट्युबरहरू चाहिँ यसरी नै चल्नुपर्छ भन्ने सन्देशको साथ म चाहिँ आज तपाईँहरूको साथमा यो कमेडी रियाक्ट भिडियो लिएर आइसकेको छु। कस्तो लाग्छ भिडियो, let's go है त गाइस, ढिलो नगरिकन सुरु गरिदिउँ।
इंडियन आइडल में नेपाल से आए ऐसे व्यक्ति जिन्होंने पूरा हिला दिया इंडियन आइडल।
यो कन्टेन्ट चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि नेपालको एउटा सिङ्गर अनि इन्डिया गएर चाहिँ इन्डियन आइडलमा आफ्नो पर्फर्मेन्स गरेको भिडियो त्यो टाइपको बनाएको रहेछ। एडिट पनि सुपर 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 लाग्यो र गर्नुपर्ने क्यारिकेचरहरू, गर्नुपर्ने नाटकहरू, गर्नुपर्ने अभिनयहरू चाहिँ पुरै खतरा तरिकाले पस्केछ कि मलाई चाहिँ खतरा लाग्यो त्यो नै है त। किप it up bro, माथि उठ्दै जानुहोस्, खुट्टा तान्ने जति पनि हुन्छ तर उड्न चाहिँ छोड्नु हुँदैन है त।
उनके गाने को सुनकर पूरा जजेस रोने लग गए। हाँ, वो लोग इतना रोए कि पूरा बाहर आ गए इंडिया में। तो
पारिदिरह पारिदिरह।
थाम के देखना ये वीडियो, आप भी रो पड़ेंगे, आपकी आंसू भी नहीं रुकेगा। तो थोड़ी सी झलक देखते हैं इनकी गायकी का। तो चलिए।
भोइस पनि कस्तो खालको के पुरै एडिटमा।
सा रे गा मा पा धा नि सा रे गा मा पा धा नि सा। आप
यहाँनिर चाहिँ के भयो भन्दाखेरिमा सारे गम पद निसा भनिरहेको छ कि उसले रिहर्सल गरिरहेछ। मलाई चाहिँ कस्तो खालको लाग्यो भन्दाखेरि यो भन्दै जाँदा क्रममा चाहिँ सारे गम पा ध निसा अरे पाद निसा भने जस्तो सुनेको के टाइप, लाइक त्यो खालको भनौँ न, पुरै त्यो वर्ड नै त्यस्तै खालको माइन्ड ब्लोइङ खालको छ कि वर्ड नै के पाद निसा के, बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँको निसा साथी छ, निसा साथीलाई चाहिँ पाद नि त निसा भन्ने टाइपको कि त्यस्तो लाग्यो कि मलाई चाहिँ। सही हो गाइज,
लोगों ने थोड़ा सा झलक तो देख लिया इनका। ये झलक देख के आप लोगों का आंखों से आंसू आना बंद नहीं हुआ होगा, तो और भी आंसू आएगा आप लोगों का इनका पूरा परफॉर्मेंस देखेंगे तो।
आइरहेछ गाइज, आइरहेछ,
चलिए इनका पूरा परफॉर्मेंस देखते हैं।
आइरहेछ आँसु।
मिले हो तुम हमको बड़े नसीबों से,
रुवाइदियो त, रुवाइदियो त नि यहाँ कक्कारलाई।
चुराया है मैंने किस्मत की लकीरों से, तेरे मोहब्बत में हम इतने तड़पे हैं, दिन रात तेरे तस्वीर देखते हैं, क्या करूँ हाय रे प्यार क्यों नहीं करती है तुम क्यों रे, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से।
डर भयो यार जजहरूलाई। यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको हुनुपर्छ। सही हो। जजहरू त उठेरै ताली बजाइदियो त, हँ? जजहरू त पुरै उठेरै ताली बजाइदिएछ। बिग रेस्पेक्ट सञ्जित है, बिग रेस्पेक्ट गरे जजहरूले पनि उठेर ताली बजाइदियो। सकेछ भिडियो सकेछ ल, यति नै रहेछ। धेरै लामो त भएन होला पक्कै पनि, र धेरै लामो भिडियो गराउँदाखेरि तपाईँहरूलाई नराम्रो पनि लाग्न सक्छ, नरमाइलो हुनसक्छ। सो मैले यस्तै छोटा छोटा भिडियोहरू अलिक ढिलै भए पनि भिडियोहरू चाहिँ हाल्न छोडेको छैन। बिस्तारै बिस्तारै भए पनि भिडियोहरू हालिराखेको छ र माया देखाउन भने नभुल्नु होला। र यस्तै यस्तै कमेडी खालको भिडियोहरू हेर्न मन लाग्छ भने चाहिँ यहाँ माथि राखिदिएको यो बिग सञ्जित भन्ने चाहिँ फेसबुक पेज पनि छ र नभएर युट्युबमा पनि बिग सञ्जित नै छ, गएर भिजिट गर्न सक्नुहुन्छ। र यस्तै फनी फनी भिडियोहरू थुप्रै बनाएको छ उहाँले, उहाँको भिडियो पनि गएर एकचोटि भ्यू गरिदिनु होला, हेरिदिनु होला, रिभ्यू गरिदिनु होइन। कस्तो लाग्छ प्रतिक्रिया गर्न नछोड्नु होला। र मैले गरेको यो रियाक्ट भिडियो पनि कस्तो लाग्यो तपाईँहरूलाई, यदि राम्रो लागेमा लाइक सेयर सब्सक्राइब, हो लाइक सेयर सब्सक्राइब है गरिदिनु है त।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला गाइस।
बनाउने क्रममा भर्खरै मेरो बुढी आएको थियो नि त साइडमा, हल्का डिस्कस पनि भयो, अलि नरमाइलो भयो। त्यही हो गाइज, फेरि पनि दुखी मनलाई खुसी बनाउँदै भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल, जय होप्सेको।